जेनजी अगुवा सुदन गुरुङ र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता। जेनजी र सरकारबीचको सम्झौतामा भएको प्रगतिबारे चासो व्यक्त। सम्झौताको प्रक्रिया चाँडो टुङ्गाएर राष्ट्रपतिद्वारा हस्ताक्षर गराउनु पर्नेमा गुरुङको जोड। भन्सार एजेन्ट महासंघको पेनडाउनका कारण वीरगञ्ज भन्सार नाकाको सम्पूर्ण आयात निर्यात ठप्प। दैनिक 57 करोडको राजस्व सङ्कलन शून्यमा झर्यो। नेपाल वायु सेवा निगमका दुई वाइड बडी जहाज खरिद गर्दा 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपियाँ भ्रष्टाचार भएको विशेष अदालतको ठहर। नेपाल वायु सेवा निगमका पूर्व अध्यक्ष प्रदीप कुमार कंसाकार सहित निगमका 4 नेपाली अधिकारी र 7 विदेशी प्रतिनिधिलाई दोषी ठहर गर्दै कैद तथा जरिवानाको सजाय सुनाइयो। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसले सर्वोच्च अदालतमा दिएको रिट निवेदन दर्ता। पुस 2 गते बुधबार सर्वोच्चको संवैधानिक इजलासमा यसबारे सुनवाई हुने। हालसम्म सार्वजनिक भएका सबै काण्ड र 2046 यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको माग। भ्रष्टाचार विरुद्धको लडाईँ एक दिनको अभियान नभई निरन्तरको सङ्घर्ष भएको प्रचण्डको दावी। आउँदो प्रतिनिधि सभा सदस्य चुनाव सफलतापूर्वक सम्पन्न गर्न भारतले सहयोग गर्ने भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरद्वारा चुनावका लागि आवश्यक स्रोत साधन र सुरक्षा बन्दोबस्तीका सामग्री सहयोग गर्ने प्रतिबद्धता व्यक्त। विश्व अभूतपूर्व जल सङ्कटको सामना गरिरहेको उल्लेख गर्दै यसको संरक्षणका लागि क्षेत्रीय सहकार्य आवश्यक रहेकोमा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको जोड। करिब 4 अर्ब मानिसले वर्षमा कम्तीमा एकपटक जल अभावको सामना गर्नुपर्ने अवस्था रहेको उल्लेख। ध्यान र योग मनाउने मात्र नभई व्यवहारिक बनाउन पाठ्यक्रममा नै समावेश गर्ने तयारी गरिरहेको शिक्षा मन्त्री महावीर पुनको खुलासा। नैतिक शिक्षा पाठ्यक्रममा पढेर मात्र नहुने भन्दै व्यवहारमा लागू गर्नुपर्नेमा जोड। जेनजी आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको 23 अर्ब 44 करोड रुपैयाँ बिमा दाबी, 4 अर्ब 38 करोड 48 लाख रुपैयाँ भुक्तानी। रुग्ण ठेक्का व्यवस्थापनका कारण विकास निर्माण प्रभावित भएको भौतिक पूर्वाधार यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङको ठहर। देशको विकास रोकिनुको प्रमुख कारण समयमै काम नगर्ने ठेकेदार र कमजोर ठेक्का प्रणाली रहेको ठहर। राजासहितको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको माग। त्यसका लागि प्रधानमन्त्री सुशीला कार्कीले सर्वपक्षीय बैठक बोलाएर सहमति गराउनु पर्नेमा जोड। नेकपा एमाले नेत्री बिन्दा पाण्डेको अध्यक्ष केपी ओलीलाई तेस्रो पटक अध्यक्ष नबन्न सुझाव। पार्टीको नेतृत्वमा केपी शर्मा ओलीको विकल्प नभएको नेकपा एमालेका सचिव लेखराज भट्टको जिकिर। जेनजी आन्दोलन भड्काएको आरोपमा पक्राउ परेका टिओबी समूहका तेन्जिङ दावा लामा धरौटीमा रिहा। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तेजबहादुर खड्काको इजलासले 5,20,000 रुपैयाँ धरौटीमा उनलाई छाड्यो। साताको तेस्रो कारोबार दिन नेप्से परिसूचकमा 7.39 अङ्क बढेर 2614.07 अङ्कमा उक्लियो। कुल 331 स्टकको 3 अर्ब 75 करोड 50 लाख 27 हजार रुपैयाँको 87,42,084 किता सेयर किनबेच। नेपाली सेना र भारतीय सेनाका फौजबीच संयुक्त सैन्य अभ्यास सम्पन्न। 9 मङ्सिरमा भारतको पिथौरागढमा सञ्चालित 19औं संस्करणको संयुक्त सैनिक अभ्यास सूर्यकिरण 22 मङ्सिरमा सम्पन्न भयो। सरकारले उखुको न्यूनतम खरिद मूल्य तोक्यो। सोमबार बसेको मन्त्रीपरिषद बैठकद्वारा उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 620 निर्धारण। कुनै व्यक्ति एक समयमा एकमात्र सहकारी संस्थाको सञ्चालक हुन सक्ने व्यवस्था कार्यान्वयन गर्न सहकारी विभागको निर्देशन। यसअघि पटक पटक निर्देशन गर्दा पनि अटेरी भएको भन्दै विभागले ऐनको व्यवस्था अविलम्ब कार्यान्वयन गर्न भन्यो। इन्डोनेसियाको सेन्ट्रल जकार्ताको ड्रोन कम्पनी टेरा ड्रोनको कार्यालय भवनमा मंगलबार आगलागी हुँदा कम्तीमा 18 जनाको मृत्यु। आगलागीपछि भवनको माथिल्लो तलामा फँसेका जीवित मानिसहरूलाई सिँढीको माध्यमबाट उद्धार गरियो। अझै पीडितहरू भवनभित्र रहेको आशंका। चीनले राज्य नियन्त्रित सम्पत्ति व्यवस्थापन कम्पनीका पूर्व कार्यकारीलाई भ्रष्टाचारको आरोपमा मंगलबार दियो मृत्युदण्ड। सीएचएचकी पूर्व महाप्रबन्धक वाई तियान हुईलाई सन् 2014 देखि सन् 2018 को बीचमा परियोजनाहरूको अधिग्रहण र वित्त पोषणमा अनुकूल व्यवहार गर्ने क्रममा 156 मिलियन डलरभन्दा बढी रकम हिनामिना गरेको स्वीकार गरेको अभियोगमा दोषी ठहर। र दुई देशबीचको सीमामा झडप र हिंसा बढ्दै जाँदा थाइल्यान्डले कम्बोडियाको क्षेत्रमा प्रहार गरेपछि मंगलबार 7 जना सर्वसाधारणको मृत्यु, कम्तीमा 20 जना घाइते।